nepalnews.com. News from Nepal as it happens.
आज मिति 2068 साल पुस 3 गते पौष कृष्ण अष्टमी तिथि तदनुसार डिसेम्बर 18 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले पौडेलको निधनप्रति देशभर प्रदर्शन, नेपाल अमेरिकी सहयोगको नयाँ सूचीमा नेपालले चाहे सहयोग दिन आईएमएफ तयार लगायत अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। पौडेलको निधनमा देशभर प्रदर्शन, सरकारद्वारा न्यायिक छानबिन आयोग गठन, पीडित परिवारलाई राहत स्वरूप 10 लाख शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, चितवन कारागारमा आक्रमणमा परी गम्भीर घाइते भएका नेपाल तरुण दल चितवनका अध्यक्ष शिव पौडेलको उपचारका क्रममा निधन भएपछि दोषीमाथि कारवाहीको माग गर्दै शनिबार देशभर विरोध प्रदर्शन भयो। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको आकस्मिक बैठकले सरकारसँग उच्च स्तरीय न्यायिक छानबिन समिति गठन गर्न माग गर्दै चरणबद्ध विरोधका कार्यक्रम समेत घोषणा गरेको छ। विरोधका कार्यक्रम अन्तर्गत आइतबार साँझ देशका विभिन्न स्थानमा मसाल जुलुस प्रदर्शन गर्ने र सोमबार शान्तिपूर्ण रूपमा नेपाल बन्द गर्ने निर्णय गरेको जानकारी नेताहरूले दिनुभयो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले गठबन्धन बलियो बनाएर अगाडि बढ्ने सहमति शीर्षकको समाचारलाई पनि मुख्य समाचार बनाएको छ, जसमा लेखेको छ, एकीकृत नेकपा माओवादी र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाबीच भएको 4 बुँदे सम्झौता कार्यान्वयन गराउन माओवादीले पुनः प्रतिबद्धता जनाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार ए माओवादी र मधेसी मोर्चाबीच भएको छलफलमा यस्तो प्रतिबद्धता जनाएको हो। मधेसी मोर्चाले 4 बुँदे सम्झौता कार्यान्वयन भएन भन्दै प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र ए माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटी सरकार छाड्ने चेतावनी दिँदै आएको थियो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा बाल्यकालको इच्छा पूरा गर्न पाउँदा गौरव अनुभूति भयो र गुणस्तरीय शिक्षा अहिलेको आवश्यकता राष्ट्रपति शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले महत्वका साथ छापेको छ। नेपाल अमेरिकी सहयोगको नयाँ सूचीमा शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, विश्वव्यापी गरिबी विरुद्धको लडाईँमा सहयोग गर्न अमेरिकी सरकारले स्थापना गरेको मिलेनियम च्यालेन्ज कर्पोरेसनको सहायता सूचीमा नेपाललाई पनि राखिएको छ। अमेरिकी विदेश मन्त्री हिलारी क्लिन्टनको अध्यक्षतामा बिहिबार बसेको एमसीसी बोर्डको बैठकले नेपाललाई थ्रेसहोल्ड कार्यक्रममा समावेश गरेको नेपाली राजदूत शंकर शर्माले बताए भने कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा समावेशी सैनिक बटालियनको तयारी र बन्द र हिंसा कांग्रेसलाई सुहाउँदैन शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। कारागारमै कुटिएका पौडेलको मृत्यु शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, चितवन कारागारभित्रै आक्रमणबाट घाइते थुनुवा तरुण दल चितवनका अध्यक्ष शिव पौडेलको उपचारका क्रममा शनिबार बिहान निधन भएको छ। हत्या आरोपमा पूर्वपक्षका लागि थुनामा परेका पौडेलमाथि सुतिरहेको अवस्थामा 20 मङ्सिरमा आक्रमण भएको थियो। काठमाडौँको न्युरो अस्पतालमा उपचारार्थ पौडेलको शनिबार बिहान 3 बजे निधन भएको हो। तर अस्पतालले बिहान 9 बजे मात्र उनको निधन भएको आधिकारिक घोषणा गरेको थियो। कलेज अफ मेडिकल साइन्स शिक्षण अस्पताल भरतपुरमा उपचार हुन नसकेपछि पौडेललाई 28 मङ्सिरमा काठमाडौँ ल्याइएको थियो भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा फर्किए सिनावात्रा र होजाईको सहयोगी समूह नेपालमा शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। बैतडीमा बस दुर्घटना 14 जनाको मृत्यु शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, दार्चुलाबाट महेन्द्रनगरतर्फ जाँदै गरेको यात्रुवाहक बस शनिबार साँझ महाकाली लोक मार्गमा पर्ने श्री केदार गाविसको बासालीमा दुर्घटनाग्रस्त हुँदा 14 जनाको मृत्यु भएको छ। महाकाली यातायातको ना 4 ख 5943 नम्बरको उक्त बस सडकबाट 500 मिटर तल खसेको थियो। मृतक मध्ये बस मालिक महेन्द्रनगर बनगाउँ निवासी दानसिंह थापाको मात्र शनाखत भएको जिल्ला प्रहरी कार्यालय बैतडीका असै टेकबहादुर चन्दले बताए। उनका अनुसार मृत्यु हुनेको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। घटनास्थलमा उद्धारको लागि प्रहरी टोली पुगेको छ। घाइते 7 जनाको उद्धार गरिएको छ। तीमध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ। बसमा 30 जना भन्दा बढी यात्रुहरू रहेको बताइएको छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ।
यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा भरिया दाईले छाने आफ्नै नेता र कांग्रेसको बन्दले शास्ति, हिंसात्मक प्रदर्शन, राष्ट्रपति हेलिकप्टरमा शीतल निवास शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले महत्वका साथ छापेको छ। सेनाको रिक्त दरबन्दीमा मधेसी मात्रै लिने सहमति शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सेनामा रिक्त 3000 दरबन्दीमा मधेसीलाई मात्रै समावेश गराउने सहमति गरेका छन्। प्रधानमन्त्री निवास बालाटारमा प्रधानमन्त्री माओवादी अध्यक्ष पुष्पकमल दाहाल र मधेसी मोर्चाबीच भएको बैठकले 3000 मधेसी युवालाई सेनामा सामूहिक भर्ती गर्ने सहमति गरेको हो। सेनामा मधेसी समुदायको न्यून सहभागिता बढाउन सामूहिक भर्तीको सहमति भएको छ। बैठकमा सहभागी फोरम गणतान्त्रिकका अध्यक्ष एवं सूचना तथा संचार मन्त्री जेपी गुप्ताले नागरिकसँग भने 1-2 दिनभित्रै मन्त्री परिषदले सामूहिक प्रवेशको निर्णय गर्नेछ भने नागरिक दैनिकले लेखेको छ। निजी विद्यालयले 30% शुल्क बढाउने शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, देशभरका निजी तथा संस्थागत विद्यालयले विद्यार्थीको मासिक शुल्क 30% सम्म वृद्धि गर्ने भएका छन्। निजी तथा आवासीय विद्यालय प्याप्सन केन्द्रीय समितिको सदरमुकाम बेसी शहरमा शनिबार बेलुका सम्पन्न दशौं पूर्ण बैठकपछि आयोजना गरिएको पत्रकार सम्मेलनमा यस्तो जानकारी दिएको हो। प्याप्सनका केन्द्रीय अध्यक्ष राजेश खड्काले शिक्षकहरूको तलब बढाउन आगामी शैक्षिक सत्रबाट निजी विद्यालयले 20 देखि 30% शुल्क वृद्धि गर्ने बताउनुभयो। अध्यक्ष खड्काले भन्नुभयो, सरकारले 42% सम्म तलब बढाएकाले निजी विद्यालयका शिक्षकको तलब वृद्धि गर्न विद्यार्थीसँग लिने शुल्क दोब्बर बढाउनु पर्ने बाध्यता रहे पनि बढीमा 30% मात्र बढाउने पक्षमा छौँ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। नेपालले चाहे सहयोग दिन आईएमएफ तयार शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, अर्थतन्त्रका आधारहरू कमजोर देखिएको विश्लेषण गर्दै अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले नेपालले चाहे आवश्यक सहयोग दिने प्रस्ताव गरेको छ। आईएमएफले भविष्यमा आइपर्न सक्ने वित्तीय जोखिमलाई ध्यानमा राखेर नेपाललाई एक्सटेन्डेड क्रेडिट फेसिलिटी ACF मार्फत रकम उपलब्ध गराउन प्रस्ताव गरेको अर्थ मन्त्रालय स्रोतले जानकारी दिएको छ। यद्यपि परिणाम भने सार्वजनिक गरिएको छैन। आईएमएफले कति रकम उपलब्ध गराउन लागेको हो भन्ने सूचना बाहिर ल्याउँदा अन्य असर पर्न सक्छ स्रोतले भन्यो भने कारोबार दैनिकले लेखेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.